दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 असोज महिनाको 20 गते सोमबार, एसपीसम्म 2025 अक्टोबर 6 तारिक। यसैगरी आज असोज शुक्ल चतुर्दशी तिथि सँगै कोजाग्रत व्रत, पूर्णिमा व्रत, यसैगरी आज दशैंको अन्तिम दिन पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देश तथा विदेशमा घटेका घटना, जेनजी आन्दोलनमा राज्यले गरेको हत्याको आलो घाउ सेलाउन नपाउँदै दशैंको मुखमा फेरि बाढी पहिरोले वितण्डा नै मचाएको छ। कतिपयको निधारको टीका पुछिएको छ। यसबारेमा जानकारी दिनेछौँ। लगातार 3 दिनसम्म परेको अविरल वर्षाले पारेको जनधनको क्षति अहिलेसम्मको अवस्था कस्तो रहेको छ त, कहाँ के भयो, सडकको अवस्था कस्तो छ, यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। जेनजी आन्दोलनको पछिल्लो अपडेट, विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर टीका टिप्पणी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामी प्रति कुनै सुझाव सल्लाह रहेका छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। बाढी पहिरोमा परी देशभर 50 जना भन्दा धेरैको मृत्यु भएको प्रसङ्गबाट। यो सामग्री तयार पार्दै गर्दाको समय अवधिसम्म अविरल वर्षाको कारण असोज 18 र 19 गते आएको बाढी तथा पहिरोको कारण देशभर मृत्यु हुनेको संख्या 50 पुगेको छ। बाढी पहिरो, चट्याङ र सडक दुर्घटना सहितका विपदका घटनाबाट हालसम्म 50 जनाले ज्यान गुमाएका हुन् भने 11 जना बेपत्ता र 17 जना घाइते भएका छन्। यसपालिको वर्षाले सबैभन्दा बढी क्षति इलाममा भएको छ, जहाँ बाढी पहिरोको कारण 38 जनाले ज्यान गुमाएका छन् भने केही बेपत्ता रहेका छन्। निरन्तर वर्षापछिको पहिरोमा परी इलाममा मात्रै 5 जना बेपत्ता भएका छन्। त्यस्तै उदयपुरमा बाढी तथा पहिरोले 2 जनाको मृत्यु र 1 जना घाइते भएका छन्। खोटाङमा चट्याङको कारण 1 जना र 3 जना घाइते भएका छन्। यता भोजपुरमा पनि चट्याङबाट 2 जना, पाँचथरमा सडक दुर्घटनामा परी 6 जनाले ज्यान गुमाएका छन्। मध्य प्रदेशमा पनि क्षति पुगेको छ। रौतहटमा चट्याङबाट 3 जनाको ज्यान गएको छ भने बारामा खोलाले बगाएर 1 जना बेपत्ता भएका छन्। इलाम पहिरोमा परी ज्यान गुमाउनेहरूमा माईजोक माई गाउँपालिका 6 का 28 वर्षीय किरण थेबे, 18 वर्षीय मनमाया थेबे, 3 वर्षीय मनुषा थेबे, माईजोक माई 3 का 82 वर्षीय बर्मालल सोङमी, 70 वर्षीय बुद्धमाया सोङमी, 46 वर्षीय धनबल सोङमी र 42 वर्षीय सरला सोङमी र 14 वर्षीय प्रकृति सोङमी रहेका छन्। यस्तै फाकफोक थुम गाउँपालिका 3 का 28 वर्षीय सुरेश लिम्बू, सूर्योदय नगरपालिका 1 का 65 वर्षीय मनमाया छेत्री र 10 वर्षीय रश्मिका छेत्री, इलाम नगरपालिका 6 का 23 वर्षीय समीर देउजाली, प्रवीण गुरुङ र विराज पाखरिन तामाङले पहिरोमा परी ज्यान गुमाएका छन्। त्यस्तै देउमाई नगरपालिका 5 का 22 वर्षीय रोशन लिम्बू, 22 वर्षीय बेबिसा राई, 30 वर्षीय दीपक लिम्बू, 27 वर्षीय ऋषिका लिम्बू, 10 वर्षीय दीपशिका लिम्बू, देउमाई 3 का 28 वर्षीय कृष्ण मगर र माई नगरपालिका 5 की 8 वर्षीय प्रिन्सिखा मगरको ज्यान गएको छ। पहिरोमा परी माङ सेबुङ गाउँपालिका 1 का 57 वर्षीय कृष्णमाया लिम्बू र 50 वर्षीय माया लिम्बू, सन्दकपुर गाउँपालिका 1 का 43 वर्षीय भीमबहादुर राई, 66 वर्षीय हरिमाया राई, 47 वर्षीय देवी राई, 54 वर्षीय शेखर राई, 74 वर्षीय शारदा सेढाई र 48 वर्षीय तारा देवी राईको ज्यान गएको छ। पहिरोमा विभिन्न कामले इलाम आएका जिल्ला बाहिरका नागरिकहरूले समेत ज्यान गुमाएका छन्। यसरी ज्यान गुमाउनेमा झापाको अर्जुन धारा नगरपालिका 6 की 32 वर्षीय अनु तामाङ र 3 वर्षीय आवास दनुवार, पाँचथरका 9 वर्षीय सौजन लिम्बू र 11 वर्षीय सौगात लिम्बू, मेक्लाजुङ गाउँपालिका 6 की 17 वर्षीय निया राई रहेका छन्। त्यस्तै दोलखा घर भएका 45 वर्षीय दीप बस्नेत, 44 वर्षीय भवानी बस्नेत र 12 वर्षीय दिव्या बस्नेतको मृत्यु भएको छ। इलाम नगरपालिका 6 का 48 वर्षीय महेन्द्र लिम्बू भने बेपत्ता रहेका छन्। यसैगरी रौतहटमा चट्याङको कारण 3 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार ईशनाथ नगरपालिका 8 मनसरीका 45 वर्षीय शेख जमरुल नन्काको चट्याङको आवाजले हृदयघात भई मृत्यु भएको छ। त्यसैगरी कटहरिया नगरपालिका 2 हथियाईका 16 वर्षीय सिराज लहरी र नवीन यादवको चट्याङ लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक राजु कार्कीले जानकारी दिएका हुन्। वर्षाले रौतहट, सदरमुकाम गौरसहित जिल्ला अदालत मालपोत, गौर भन्सार कर कार्यालय र प्रशासन कार्यालय जाने मुख्य सडक तथा आवासीय क्षेत्रहरू डुबानमा परेका छन्। बागमती नदीमा जलस्तर अत्याधिक बढेपछि बागमती सिंचाई आयोजनाका 36वटै ढोका खोलिएका थिए। बाढीको कारण माधव नारायण नगरपालिकाको फुलवरिया घाटसम्म पानी पसेको छ भने परुवा नगरपालिका 4 पोखरिया गाउँको बाँध पनि बाढीले भत्काएको छ। जिल्ला प्रशासन कार्यालय रौतहटले जोखिमयुक्त बस्तीका बासिन्दालाई सतर्क रहन आग्रह गर्दै सम्भावित उद्धार तथा राहत कार्यको लागि सम्बन्धित निकायलाई तयारी अवस्थामा रहन निर्देशन दिएको थियो। सूर्यविनायक नगरपालिका 4 हर्ष चोक स्थित ओम सृजनशील समाज बस्ती यतिखेर पीडामा डुबेको छ। लाङटाङ घुम्न गएका आफ्ना 3 सन्तान रसुवाको गोसाईकुण्ड गाउँपालिका 4 को बेरिङ खोल्साले बगाएर बेपत्ता भएको थाहा पाएपछि परिवारसहित टोल बस्ती नै पीडामा डुबेको छ। रोजगारीको सिलसिलामा विगत 4 वर्षदेखि दुबईमा बस्दै आएकी 26 वर्षीय सुनिता श्रेष्ठ असोज 9 गते मात्र यस वर्ष परिवारसँग दशैं मनाउन दुबईबाट बिदा लिएर घर आएका थिए। रोट्याक क्लबको नेतृत्वमा दशैंको टीका सकेर सुनितासँगै बहिनी 24 वर्षीय संस्कृति श्रेष्ठ र भाइ 20 वर्षीय कृष्ण भन्ने चितलाल श्रेष्ठ 18 गते शनिबार करिब 5 बजे बेरिङ खोल्सा तर्ने क्रममा आएको पहिरोसँगैको लेदो पानीले बगाएर बेपत्ता भएको जानकारी प्राप्त हुन साथ आफूहरूले अकल्पनीय पीडा बेहोर्नु परेको बेपत्ता भएका आफन्तको गुनासो रहेको छ। एकले अर्कालाई बचाउन जाँदा चारैजना बेपत्ता भएको टोलीमै रहेका प्रत्यक्षदर्शीले जानकारी दिएका छन्। 3 सन्तान एकै पटक बेपत्ता भएपछि पिता कृष्ण बहादुर श्रेष्ठ र आमा सरिता श्रेष्ठ यति बेला गहिरो शोकमा डुबेका छन्। यसबारेमा जानकारी लिँदा जिल्ला प्रहरी कार्यालय रसुवाका सूचना अधिकारी प्रहरी निरीक्षक राजु शाहले बेपत्ताको खोजीको लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोली घटनास्थल पुगेर बेपत्ताको खोजी कार्य जारी राखेको जानकारी दिएका छन्। नुवाकोटको सिमानासम्म खोज तथा उद्धार टोली परिचालन गरिएको र नुवाकोट प्रहरीलाई पनि घटनाबारे जानकारी गराएर खोजी कार्य भइरहेको उनले जानकारी दिएका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले केही ज्योतिषले सामाजिक सञ्जालमा लेखेको स्ट्याटसको कारण लाङटाङमा मानवीय क्षति भएको हुन सक्ने बताएका छन्। आइतबार भौतिक पूर्वाधार मन्त्रालयमा मन्त्री घिसिङले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै यस्तो बताएका हुन्। उनले सरकारले त्यति धेरै सतर्कता अपनाउन सूचना जारी गरिरहँदा केही ज्योतिषले केही नहुने भन्दै सामाजिक सञ्जालमा राखेको स्ट्याटसको कुरामा विश्वास गर्दा मानवीय क्षति पुगेको हुन सक्ने उनले बताए। भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्री समेत रहेका घिसिङले भने, मैले सुनेको कुरा तपाईहरूलाई भन्छु, केही ज्योतिषीहरूले यो हुँदैन, यो गलत हो भनेको कारणले पनि लाङटाङमा ट्रेकिङमा जानुभयो कि भन्ने कुराहरू रहेका छन्। हामीले त पटक पटक भनेका थियौँ। 2 दिनसम्म निरन्तर रूपमा परेको अविरल वर्षाको कारण रसुवाको लाङटाङमा ट्रेकिङमा गएका 4 जना बेपत्ता भएका छन्। यद्यपि चारैजनाको खोजी कार्य जारी रहेको छ। मन्त्री घिसिङले सरकारले बारम्बार सूचना दिँदा दिँदै पनि खोला किनारबाट हट्न नचाहेपछि जबरजस्ती हटाउनु परेको समेत उल्लेख गरेका छन्। घिसिङले सरकारले सतर्कता अपनाएकै कारणले पनि अझ धेरै नै क्षति हुनबाट बचेको दावी गरेका छन्। यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले अविरल वर्षाको कारण बीपी राजमार्ग अन्तर्गत सडकको विभिन्न ठाउँमा भएको अवरोध हटाउने काम थालिएको जानकारी दिएका छन्। घिसिङले भने, बीपी राजमार्गको नेपाल थोकको अवरुद्ध सडकलाई तत्कालै खोल्नेछौँ, काम सुरु गरिसकेका छौँ, 3-4 दिनमा खोल्ने कुरा भएको छ, हामी छिटै सडक खोल्नेछौँ, यातायात सुचारू गराउन काम अगाडि बढाइसकेको समेत उनले जानकारी दिए। साथै पूर्वका सडकहरूमा सबैभन्दा बढी क्षति भएकाले यसबारे मन्त्रालयले निर्माणको कार्य सुरु गरिहाल्ने तयारी भइरहेको जनाएका छन्। तत्कालको लागि बीपी राजमार्ग अवरुद्ध रहेकाले वैकल्पिक बाटोहरू प्रयोग गर्न आग्रह गरेका घिसिङले यस वर्षको मनसुन जन्य जोखिम टरेको दावी गरेका छन्।
पूर्वी नेपाललाई जोड्ने बीपी राजमार्गमा 17 भन्दा बढी स्थानमा पहिरो गएको छ। ती 17वटा पहिरोले झण्डै 4 किलोमिटर सडक बगाएको छ। काभ्रे र सिन्धुलीका विभिन्न स्थानमा गएको पहिरोबाट सडक प्रभावित भएपछि आवत जावतमा केही समस्या हुने देखिएको छ। गत वर्षको 11 र 12 असोजमा आएको वर्षाले रोसी खोलाले बीपी राजमार्गलाई बगाएको थियो। त्यतिबेला बगेको राजमार्ग निर्माण कार्य सुरु नहुँदै यो वर्ष पनि केही स्थानमा बगाएको छ। रोसी खोलाले बगाएको स्थानमा डाइभर्सन गरेर सडक गत वर्षबाट सञ्चालन गरिएको थियो, तर गत वर्ष जुन स्थानमा सडक बगाएको थियो र डाइभर्सन गरिएको थियो, अहिलेको वर्षाले त्यही खण्डलाई प्रभाव पारेको छ। डिभिजन सडक कार्यालय भक्तपुरका अनुसार काभ्रेको चौकी डाँडादेखि बर्खी खोलासम्मको डाइभर्सन वर्षाले बगाएको छ। त्यो खण्डमा 16 स्थानमा डाइभर्सन बगाउँदा करिब 3 किलोमिटर सडक सञ्चालनमा आउन सकेको छैन। बीपी राजमार्गको काभ्रे र सिन्धुली खण्डमा माम्ती खोला, माथिल्लो माम्ती, पिप्ले खाँड, ढाला बेसी, भ्याकुरे खोला, चिउरी बाँस झ्याङ, कटौनी बेसी, चौकी डाँडा र दाप्चा पुल लगायत क्षेत्रको सडक बगाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बाढी र पहिरोमा परेर ज्यान गुमाएका परिवारलाई राहत स्वरूप तत्काल 2 लाख रुपैयाँ उपलब्ध गराउन निर्देशन दिएको छ। प्राधिकरणले स्थानीय तहसँग समन्वय गरेर मृतकका परिवारलाई 2 लाखका दरले सहयोग उपलब्ध गराउँदै घाइतेको निशुल्क उपचार गर्न जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको हो। प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले क्षति पुगेका जिल्लाहरूमा उद्धार तथा राहत तत्काल पुर्याउन सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएको जानकारी दिए। उनका अनुसार प्राधिकरणले बाढी र पहिरोले सबैभन्दा धेरै जनधनको क्षति पुर्याएको इलाम जिल्लामा मात्रै 70 लाख रुपैयाँ तत्काल उपलब्ध गराएको छ। प्राधिकरणले तत्काल सहयोग उपलब्ध गराउन तथा खोज, उद्धार र राहत पुनर्स्थापनाको कार्यलाई निरन्तरता दिन जिल्ला प्रशासन कार्यालय र स्थानीय तहहरूलाई भनिएको छ। बैठकले विपदको कारण अवरुद्ध भएका सडक, राजमार्ग र पुलहरू तत्काल मर्मत गरी सञ्चालनमा ल्याउन सडक विभागलाई निर्देशन दिएको छ। त्यस्तै राजमार्गमा फँसेका सवारी साधनहरूलाई उद्धार गर्न वैकल्पिक बाटोबाट आवागमन सुचारू गराउन र यात्रुहरूलाई सुरक्षित स्थानमा पुर्याउन सम्बन्धित जिल्ला प्रशासनलाई निर्देशन दिएको हो। हवाई यात्रुको चाप बढेपछि स्थानीय प्रशासनको पहलमा भरतपुर विमानस्थलबाटै काठमाडौँको लागि बसको व्यवस्था गरिएको छ। विमानस्थलमा टिकट नपाएर अलपत्र परेका यात्रुलाई बस मार्फत काठमाडौँ पठाइएको छ। शनिबार हवाई सेवा अवरुद्ध बनेपछि शनिबारको लागि टिकट लिएका यात्रु र आइतबारको लागि पुनः विमानस्थल पुगेका यात्रुको कारण विमानस्थलमा यात्रुको चाप अत्याधिक बढेको थियो। काठमाडौँ जाने सडक मार्ग रोकिएपछि हवाई यात्रुको चाप अत्याधिक बढेको हो। प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले विमानस्थल पुगेर अवस्था हेरेपछि उनले यातायात व्यवसायीसँग आग्रह गरेर विमानस्थलबाट यात्रु लैजाने व्यवस्था मिलाएका हुन्। अति आवश्यक परेका यात्रु लैजानु पर्ने भएकाले स्थानीय प्रशासनले पत्र बनाएर बस पठाएको उनले जानकारी दिएका छन्। बसलाई जान र फर्किनको लागि सजिलो होस् भन्नको लागि पत्र समेत बनाइएको उनले जानकारी दिएका छन्। यता विपदको समयमा अलपत्र परेका पर्यटकलाई पोखरामा निशुल्क खाना र बासको घोषणा गरिएको छ। अविरल वर्षाको कारण पहिरो र बाढीको जोखिम बढेपछि नेपाल सरकारले असोज 19 र आज 20 गते सार्वजनिक बिदा घोषणा गरेको छ। सार्वजनिक सवारी साधन चलेका छैनन्। यतिबेला पोखरा र आसपासका क्षेत्रमा रहेका वा भ्रमणमा आएर अलपत्र परेका पर्यटकहरूलाई लक्षित गरी होटेल संघ पोखरा नेपालले निशुल्क खाना र बासको व्यवस्था गर्ने घोषणा गरेको छ। होटेल संघले विपदको अवस्थामा कोही पर्यटक अलपत्र परेमा वा बिचल्लीमा परेमा उनीहरूलाई तत्काल उद्धार गरी सुरक्षित स्थानमा पुर्याउनुको साथै खाना र बासको व्यवस्था गर्ने अध्यक्ष लक्ष्मण सुवेदीले जानकारी दिएका छन्। यस्तै पोखरा भ्रमणमा आउने पर्यटकहरूलाई प्रचलित दर रेटमा 25% छुट दिने घोषणा पनि गरेको छ। सङ्कटको घडीमा पर्यटकहरूको सुरक्षा र सुविधालाई सर्वोपरि मानेर व्यवहार गर्न व्यवसायीसँग अपिल पनि गरिएको छ।
नेपाल वायु सेवा निगमको भैरवा उडान आज सोमबार दिउँसो 1 बजे मात्रै हुने भएको छ। दशैंको बेला राजमार्ग अवरुद्ध भएपछि सरकारले भैरवामा निगमलाई अन्तर्राष्ट्रिय उडान गर्ने जहाजबाट उद्धार उडान गर्न निर्देशन दिएको छ। दुईवटा जहाज ग्राउन्डेड भएको निगमले भैरवामा सोमबार 1 बजे मात्रै उडान गर्न सकिने जानकारी दिएको छ। काठमाडौँ भैरवा काठमाडौँ उडान निगमको न्यारोबडी जहाजले गर्नेछ। काठमाडौँबाट 1 बजे जहाज उड्नेछ। आइतबार उडान गर्ने गरी जिल्ला प्रशासन कार्यालयमा एप्रुभल लेटर समेत पुगिसकेको थियो, तर निगमले समय तालिका परिवर्तन गर्दै आज मात्रै उडान गर्ने भएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा अल्पत्र यात्रुहरूको गुनासो आएपछि नेतृत्वमा रहेकी सुशीला कार्कीले मुख्य सचिवहरूलाई तत्काल उद्धार गर्न निर्देशन दिएकी थिइन्। भैरवा विमानस्थलमा रहेको नेपाल एयरलाइन्सको काउन्टरमा गएर आफ्ना समस्याबारे जानकारी गराउन पनि प्रशासनले अपिल गरेको छ। यात्राबारे बुझ्न र टिकट लिनको लागि नेपाल एयरलाइन्स भैरवाका कर्मचारी अरुण पन्थी 9857023671 मा सम्पर्क गर्न प्रशासनले आग्रह गरेको छ। सप्तकोशी नदीमा पानीको सतहले खतराको रेखा पार गरेपछि 56 मध्ये सम्पूर्ण ढोका नै खोलिएको छ। त्यहाँबाट अत्याधिक भारयुक्त हेभी सवारी साधनलाई आवत जावतमा रोक लगाइएको सुनसरी प्रहरी प्रमुख एसपी केशव कुमार थेबेले जानकारी दिएका छन्। तर साना र मझौला सवारी साधनलाई रोक नलगाइएको उनले बताए। आइतबार दिउँसोदेखि नै फेरि भारी वर्षाको क्रम सुरु भएपछि हेभी गाडीलाई कोशी ब्यारेजमा रोक लगाइएको हो। अहिले सुनसरी सहित कोशी प्रदेशका विभिन्न पहाडी जिल्लामा सानो ठुलो वर्षाको क्रम जारी रहेको छ। त्यसैले उच्च सतर्कता अपनाइएको उनले बताएका छन्। कोशी ब्यारेजका सबै ढोका खुल्ला गरिएपछि भारतको सुपौलको पुरै र अररिया जिल्लाका केही भागमा बाढी पसेको छ। बाढीबाट भीमनगर, वीरपुर, बसमतिया सहित बस्ती उच्च जोखिममा रहेका छन्। त्यहाँका बासिन्दा सुरक्षित स्थलतर्फ लागिरहेका छन्। कोशी ब्यारेजको निरीक्षण गर्न आइतबार साँझ प्रदेश सरकारका मन्त्री रेवती भण्डारी सहितको टोली पुगेको थियो। लगातार 3 दिनदेखि परेको अविरल वर्षाको कारण झापाको जनजीवन अस्तव्यस्त बनेको छ। जिल्लाका कन्काई, माई र मेची नदीमा आएको बाढीले करिब 5481 घरधुरीका 25,231 जना विस्थापित भएका छन्। नदी तटीय क्षेत्रमा बसोबास गर्ने उनीहरूलाई सुरक्षित स्थानतर्फ सारिएको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी खगेन्द्र खड्काले जानकारी दिएका छन्। कन्काई नदीले गौरीगञ्ज गाउँपालिका 2 अन्तर्गत हुलाकी राजमार्गको तल्लो तटीय दायाँ किनारमा करिब 200 मिटर तटबन्ध कटान गरेको छ। तटबन्ध कटान गर्दा होकलबारी गाउँको करिब 114 घरबारी डुबानमा परेको छ भने 500 हेक्टर धान खेतीमा क्षति पुर्याएको छ। त्यस्तै झापा गाउँपालिका 2 को कुवाडीमा अनुमानित 200 मिटर तटबन्ध कटान गरी करिब 25 हेक्टर जग्गामा क्षति पुर्याएको छ। यसबाट अनुमानित 75 लाख रुपियाँ क्षति भएको छ। यता अविरल वर्षपछि आएको बाढी तथा पानी निकास नहुँदा डुबान तथा कटानबाट सर्लाहीमा 1619 परिवार विस्थापित भएका छन्। 19 जनालाई भने सुरक्षाकर्मीले उद्धार गरेका छन्। जिल्ला प्रहरी कार्यालय सर्लाहीका अनुसार जिल्लाभरि 1619 परिवार बाढीबाट विस्थापित भई सुरक्षित स्थानमा बसिरहेका छन्। तीमध्ये चक्रघट्टा गाउँपालिका 1 पडरियामा लखनदेई नदीको पानी पस्दा 20वटा कच्ची घरमा क्षति पुगेको छ। जिल्लामा सबैभन्दा बढी लखनदेई खोलाले असर पुर्याएको छ। मनुसमारा, झिम, सोती, बागमती लगायत खोलाले पनि ठाउँ ठाउँमा कटान तथा डुबानको समस्या निम्ताएको प्रहरीले जानकारी दिएको छ। चितवनको इच्छा कामना गाउँपालिकामा पर्ने तुइन खोलामा आएको पहिरोको कारण अवरुद्ध मुगलिन नारायणगढ सडक खण्ड पूर्ण रूपमा खुलेको छ। पहिरोको कारण शनिबारबाट बन्द भएको सडक आइतबार साँझ खुलाइएको छ। तुइन खोलामा गएको पहिरो सबै पन्छाइसकिएको छ। अहिले उक्त सडक खण्डमा गाडीहरू सहज आवागमन भइरहेका छन्। देशभर भएको अविरल वर्षपछि चितवन हुँदै जाने सवारी साधनलाई रोक लगाइएको थियो। आइतबार मौसममा सुधार भएसँगै राजमार्गहरूमा सवारी साधनहरू धमाधम खुल्न थालेका हुन्।
वर्षा गराउने न्यून चापिए मौसम प्रणाली नेपालबाट बाहिरिएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले आइतबार सूचना जारी गरेर मनसुन कमजोर भई मौसममा सुधार आइसकेको जनाएको छ। तर मनसुन नेपालबाट बाहिरी नसकेकाले अझै पनि वर्षा हुने केही सम्भावना रहेको छ। बंगालको खाडीबाट विकसित भएको न्यून चापिए प्रणालीको कारणले 2082 असोज 17 गते साँझबाट 19 गतेसम्म मनसुन सक्रिय भई मधेस र बागमती प्रदेशका अधिकांश वर्षा मापन केन्द्रहरूमा भारीदेखि अति भारी तथा कोशी प्रदेशका अधिकांश वर्षा मापन केन्द्रहरूमा मध्यमदेखि अति भारी वर्षा भएको छ। अविरल वर्षाको कारण बागमती, त्रिशुली, पूर्वी राप्ती, लाल बकैया, कमला लगायतका नदीहरूमा जल सतहले सतर्कता तह पार गरेको र हाल घट्दो क्रममा रहेको बताइएको छ। यता भारी वर्षाले निम्ताएको बाढी र पहिरोको कारण उत्तरी भारतको दार्जिलिङ क्षेत्रमा 20 जनाको ज्यान गएको यस क्षेत्रका सांसदले आइतबार जानकारी दिएका छन्। पूर्वी राज्य पश्चिम बंगालको पहाडी जिल्लामा रातभरको भीषण वर्षाले 300 मिलिमिटर 12 इन्च भन्दा बढी वर्षा हुँदा नदीहरूमा आएको भेलले गाउँ तथा पूर्वाधारहरूमा ठूलो क्षति पुर्याएको छ। प्रचण्ड पानीको भेलले पुलहरू भत्काइदिएको छ र सडकहरू ध्वस्त भएका छन्। दार्जिलिङ पहाडमा आएको भीषण आँधी वर्षाको कारण 20 जना भन्दा बढीले ज्यान गुमाएका छन्। भारतको नेतृत्वमा रहेका नरेन्द्र मोदीले उक्त घटनामा गहिरो दुःख व्यक्त गरेका छन्। यता पश्चिम बंगालकी मुख्यमन्त्री ममता बनर्जीले पनि विज्ञप्ति जारी गर्दै केही घण्टाभित्र परेको अप्रत्याशित भारी वर्षा र नदीमा आएको तीव्र भेलको कारण धेरै क्षेत्रहरू बाढी र पहिरोबाट प्रभावित भएको जानकारी गराएकी हुन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाललाई जुनसुकै सहयोग गर्न पनि तयार रहेको बताएका छन्। भारी वर्षासँगै बाढी र पहिरोले धनजनको क्षति पुगेपछि मोदीले आवश्यक सहयोग गर्ने वचन दिएका छन्। उनले सामाजिक सञ्जाल एक्स ट्विटरमा भारी वर्षाको कारण नेपालमा भएको धनजनको क्षतिमा दुःख व्यक्त गर्दै भारत नेपाली जनता र सरकारको साथमा रहेको उल्लेख गरेका हुन्। नेपालमा भारी वर्षाको कारण भएको जनधनको क्षति पीडादायी रहेको छ। हामी यस कठिन समयमा नेपालका जनता र सरकारको साथमा रहेका छौँ। एक मैत्रीपूर्ण छिमेकी र पहिलो प्रतिक्रियाकर्ताको रूपमा भारत आवश्यक पर्ने कुनै पनि सहयोग प्रदान गर्न प्रतिबद्ध रहेको छ। नेपालमा भारी वर्षाले दर्जनौंको मृत्यु भएको छ भने देशैभरिका सडक सञ्जालमा प्रभावित भएका छन्। त्यस्तै तराईका कतिपय जिल्लाहरू डुबानमा परेका छन्। सभामुख देवराज घिमिरेले विपदमा खेलेको भूमिकालाई लिएर सरकारलाई धन्यवाद दिएका छन्। आइतबार सन्देश जारी गर्दै उनले असोज 16 देखि देशका विभिन्न स्थानहरूमा आएको बाढी पहिरोले जनधनको ठूलो क्षति पुर्याएकोमा आफू अत्यन्त दुखी र मर्माहत भएको बताएका हुन्। विपदबाट प्रभावित नागरिकहरूप्रति गहिरो सहानुभूति व्यक्त गर्दै उनले सरकारको भूमिकाको प्रशंसा गरेका छन्। सभामुखले लेखेका छन्, सरकारको तर्फबाट उद्धार र पुनर्स्थापनाको लागि सबै सुरक्षा निकाय, स्वास्थ्यकर्मी, प्राविधिक टोली तथा स्वयंसेवकहरूलाई परिचालन गरिएकोमा धन्यवाद व्यक्त गर्दै पीडितको राहतको लागि ध्यानाकर्षण गराउँछु। चुनौतीपूर्ण घडीमा सबै एकजुट भएर अघि बढ्ने हो भने मात्र विपदलाई पार गर्न सकिने उल्लेख गर्दै उनले राहत तथा उद्धारमा संलग्न सुरक्षा निकाय र स्थानीय प्रशासनलाई पूर्ण सहयोग गर्ने सबै देशवासीलाई अपील गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बाढी, डुबान र पहिरोको अझै पनि जोखिमपूर्ण रूपमा नहटेको भन्दै उच्च सतर्कता र सावधानी अपनाउन अपील गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत दाहालले अविरल वर्षाको कारण भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गरेका छन्। विगत केही दिन यता मौसम प्रणाली पुनः सक्रिय भएपछि देशका पूर्वी तथा मध्य क्षेत्रहरूमा परेको अविरल वर्षाको कारण बाढी, डुबान र पहिरोबाट ठूलो जनधनको क्षति भएकोमा गहिरो दुःख व्यक्त गर्दछु। यस दुःख क्षणमा प्राकृतिक विपदबाट ज्यान गुमाउने सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा गहिरो संवेदना व्यक्त गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु, उनको भनाइ रहेको छ।
जेनजी आन्दोलनको क्रममा आगजनी, तोडफोड, लुटपाट तथा आतंक फैलाउने माथि कानुनी कारबाही गर्न गृहमन्त्री ओमप्रकाश अर्याल समक्ष माग गरिएको छ। धर्मराज तिमिल सिन्हाले गृहमन्त्रीलाई भेटेर लिखित निवेदन बुझाएका हुन्। यसअघि सामाजिक सञ्जालका फोटो भिडियोको साथै प्रहरीले पाएको सूचनाको आधारमा केही व्यक्तिलाई पक्राउ थालिए पनि उनीहरूलाई अहिले पक्राउ नगर्न गृहको निर्देशनसँगै यो प्रक्रिया रोकिएको थियो। गृहमन्त्री समक्ष दिएको निवेदनमा जेनजी आन्दोलनको नाममा अराजक तत्त्वको घुसपैठबाट देशका विभिन्न स्थानहरूमा सार्वजनिक र निजी सम्पत्तिमा आगजनी, तोडफोड, लुटपाट, नागरिकको निर्मम हत्या तथा आतंक फैलाउने अमानवीय कार्य भएको उल्लेख गरिएको छ। यस्तो गतिविधिले सर्वसाधारण नागरिकको जीवन त्रासदीपूर्ण रहेको छ। नेपालको संविधान बमोजिम प्राप्त मौलिक हक तथा मानव अधिकारको हरण, हनन र हस्तक्षेप भएको छ र नेपालको संविधान बमोजिम प्राप्त शान्तिपूर्ण भेला हुन पाउने अधिकारको दुरुपयोग भएको छ। यस्ता गतिविधिमा मुलुकी अपराध संहिता ऐन, सङ्गठित अपराध निवारण ऐन, स्थानीय प्रशासन ऐन, सार्वजनिक सम्पत्ति संरक्षण ऐन लगायत अन्य प्रचलित कानुनी प्रावधानहरू आकर्षित हुने स्मरण गराइएको छ। घटनामा संलग्न व्यक्तिहरूलाई तत्काल कानुनी कारबाही गर्न, तोडफोड, आगजनी तथा लुटपाटबाट प्रभावित पीडितहरूलाई न्याय दिलाउन पनि माग गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठकमा पुगेका सुदन गुरुङको यतिबेला निकै चर्चा भएको छ। शनिबारको प्राधिकरण बैठकमा पुगेर गुरुङले कर्मचारी तथा सुरक्षा निकायलाई निर्देशन पनि दिएका थिए। गुरुङको उपस्थिति र निर्देशनप्रति धेरैले प्रश्न गरिरहेका छन्। खासमा उनी कुन हैसियतले प्राधिकरणको बैठकमा पुगे भन्ने प्रश्न सार्वजनिक वृत्तमा उठिरहेको छ। सामाजिक सञ्जालमा गुरुङको उपस्थिति र निर्देशनबारे तीखो टिप्पणी पनि भइरहेको छ। यही चर्चाको बीच प्राधिकरणका अधिकारीहरूसँग गुरुङको उपस्थितिबारे सोधखोज गरिएको छ। तर प्राधिकरणका अधिकारीहरू नै गुरुङ कसको अनुमतिमा बैठकमा आएर किन निर्देशन दिए भन्नेमा जवाब दिन सक्ने अवस्थामा रहेका छैनन्। यद्यपि प्राधिकरणका कर्मचारीहरू गुरुङको निर्देशनलाई निर्देशनकै रूपमा बुझ्न भने मानिरहेका छैनन्। उनीहरूले औपचारिक रूपमा गुरुङले निर्देशन दिएको भनेका छैनन्। जेनजी आन्दोलनपछि नेता बनेका गुरुङदेखि कर्मचारीहरू डराउने अवस्थामा रहेका छन्। त्यही कारण पनि हुन सक्छ। त्यसपछि प्रवक्ता महतलाई सोधिएको थियो, गुरुङलाई तपाईहरूले नै बैठकमा बोलाउनु भएको हो। त्यसको जवाफमा महतले आफूहरूले नबोलाएको बताइन्। प्राधिकरणका अधिकारीले नबोलाएको कारण गुरुङलाई गृहमन्त्री ओमप्रकाश अर्यालले बोलाएको हुन सक्ने आशंका गरेको बताएका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले कुनै औपचारिक जिम्मेवारी नभएको व्यक्तिले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठकमा निर्देशन दिएको भन्दै आपत्ति जनाएका छन्। उनले बिना पद बिना अधिकार सरकारी बैठकमा गएर निर्देशन दिने कुन लोकतन्त्र हो भन्दै फेसबुक मार्फत नै प्रश्न उठाएका छन्। राष्ट्रको संवेदनशील निकाय राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठकमा कुनै औपचारिक जिम्मेवारी नभएको एउटा व्यक्तिले निर्देशन दिएको दृश्य हेर्दा साँच्चै अचम्म लाग्यो। बिना पद बिना अधिकार सरकारी बैठकमा गएर निर्देशन दिने कुरा कुन लोकतन्त्र हो? गृह मन्त्रालय किन मौन छ? यस्तो गैरकानुनी हरकतलाई सहमति जनाउनेहरूले देशलाई कहाँ पुर्याउन खोजेका हुन्? राज्यको संयन्त्र, नीति र निर्णय गर्ने अधिकार कानुनी रूपमा तोकिएका जिम्मेवार व्यक्तिहरूमा मात्र सीमित रहनुपर्छ। आन्दोलनको नाममा सरकारी संयन्त्रमा हस्तक्षेप गर्नु लोकतान्त्रिक मूल्य र प्रशासनिक मर्यादाको स्पष्ट अपमान हो। सरकारले यस्तो गतिविधिको तुरुन्त समीक्षा गर्नुपर्छ। राज्यको मर्यादा जोगाउन र कानुनको शासन कायम गराउनु पर्ने उनको भनाइ रहेको छ। जेनजी प्रदर्शनको क्रममा घरभित्र प्रदर्शनकारीले घाइते बनाएका नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व नेतृत्वमा रहेका शेरबहादुर देउवा अझै सार्वजनिक भएका छैनन्। जेनजी प्रदर्शनकारीहरूले भदौ 24 गते देउवा निवास बुढानीलकण्ठमै आगजनी गरेका थिए। आगजनी अघि सभापति देउवा र आर्जु राणा देउवालाई भिडले कुटपिट गर्दै निकालेका थिए। सोही क्रममा देउवा र उनकी श्रीमती तथा परराष्ट्र मन्त्री आर्जु राणा घाइते भएकी थिइन्। उनीहरू दुवैजनालाई नेपाली सेनाले उद्धार गरेर उपचार गराएको थियो। सुरक्षा अधिकारीका अनुसार उनीहरूलाई सेनाले शिवपुरी ब्यारेकभित्रै उपचार गराएको थियो। दुवैजनालाई असोज 2 गते डिस्चार्ज गरिएको थियो। लगतै उनीहरू महाराजगञ्जमा रहेको एक घर भाडामा लिएर बस्न थालेका छन्। तर नेपाली काङ्ग्रेसले देउवा कहाँ बसिरहेका छन् भन्ने सार्वजनिक गरेको छैन, न त देउवा सार्वजनिक कार्यक्रममा नै सहभागी रहेका छन्। जेनजी प्रदर्शनको कारण सरकार समेत ढलेपछि तत्कालीन नेतृत्वमा रहेका केपी शर्मा ओली भने भक्तपुरको गुन्डुमा बस्दै आएका छन्। यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको खुमलटार निवास पनि जलेको थियो। सुरक्षा अधिकारीहरूका अनुसार दाहाल आफ्नै परिवारकै सदस्यको घरमा बस्दै आएका छन्। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक असोज 27 देखि 29 सम्म बस्ने गरी बोलाइएको छ। 3 दिन बस्ने गरी बोलाइएको केन्द्रीय कमिटी बैठक बस्ने स्थानको भने टुङ्गो नलागेको बुझिएको छ। भदौ 24 गते आन्दोलनको क्रममा च्यासलमा रहेको एमालेको केन्द्रीय कार्यालयमा पनि आगजनी भएसँगै उक्त स्थानमा बैठक बस्न नसक्ने अवस्था रहेको छ। एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले भइरहेको च्यासलको भवन आगलागीबाट छेदविच्छेद भएकाले बैठक बस्ने स्थान अभाव भएको जानकारी दिए। उनका अनुसार दशैं बिदा सकिए लगतै बैठक बस्ने स्थानको खोजी गरिनेछ। बैठकमा अब ओलीलाई नेतृत्व छोडाउनु पर्ने कतिपय दलहरूको भनाइरहेको छ भने तत्काल नेतृत्व छोड्न एमालेका अध्यक्ष ओली तयार रहेका छैनन्। नेकपा एमालेमा झण्डै 355 जना केन्द्रीय सदस्य रहेका छन्। जेनजी आन्दोलनपछि केपी शर्मा ओलीलाई नेतृत्व छोड्न निकै दबाव बढेको छ। बरु ओली महाधिवेशन फेस गर्ने तयारीमा रहेको एमालेका नेताहरूको भनाइ रहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणका फरार प्रतिवादी सन्देश शर्मालाई प्रहरीले पक्राउ गरेको छ। शर्मालाई उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले आइतबार ललितपुरको बखुन्डोलबाट पक्राउ गरेको एसएसपी रमेश बस्नेतले जानकारी दिए। शर्मा जेनजी प्रदर्शनको क्रममा केन्द्रीय कारागार सुन्धाराबाट भागेका थिए। जेनजी प्रदर्शनको क्रममा फरार भएका कैदीबन्दीहरूलाई बाँके प्रहरीले खोजी र पक्राउ गर्न सुरु गरेको छ। फरार कैदीबन्दीहरूलाई आफै हाजिर हुन आह्वान गरेको प्रहरीले आफै उपस्थित नभएपछि खोजी र पक्राउ गर्न थालेको छ। जेनजी प्रदर्शनको मौकामा बाँकेको नौबस्ता कारागारबाट भागेर फरार रहेका नेपालगञ्ज 9 काँके गाउँका ज्यान मार्ने उद्योग मुद्दाका थुनुवा रहेका 26 वर्षीय हर्केश खाटेक र खजुरा 6 सिमलघारीका लागु औषध मुद्दामा 5 वर्ष 6 महिना कैद सजाय तोकिएका 23 वर्षीय मनोज चन्दरालाई पक्राउ गरी नौबस्ता कारागारलाई बुझाएको प्रहरीले जनाएको छ। त्यस्तै कोहलपुर 3 मैटहवाबाट मुगु जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको ज्यान मार्ने उद्योग मुद्दाको प्रतिवादी जिल्ला मुगु सोरु 3 का 45 वर्षीय दिलबहादुर धामीलाई इलाका प्रहरी कार्यालय कोहलपुरको टोलीले पक्राउ गरी आवश्यक कारबाही अगाडि बढाएको बाँके प्रहरीका प्रवक्ता डीएसपी दीपक पातलीले जानकारी दिएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।